नमस्ते, माउन्टेन संवादमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, 2065 साल ज्येष्ठ 15 गते त्यो दिन जुन दिन पुस्तैनी रूपमा मुलुकको राष्ट्राध्यक्ष कोही हुने व्यवस्थाको अन्त्य गर्दै गणतन्त्रात्मक नयाँ नेपालमा मुलुकले एउटा व्यवस्था पायो। फुटेका कुर्कुच्चा जस्ता ओठहरू बोकेका जनताका मुहारमा हाँसो ल्याउनका लागि जो शहीदहरूले बलिदान दिनुभयो, उहाँहरूकै सन्तान र परिवारको स्थिति अहिले कस्तो छ? शहीदहरूलाई सम्झँदै एक मिनेट मौन धारण गरिरहेको बेलामा मौन धारण गरिरहने नेताहरूको मनमा के कुरा खेल्छ होला? आज गणतन्त्र दिवसका दिन फेरि धेरै कार्यक्रमहरू गरिन्छन्, मौन धारणहरू गरिन्छन्। आफूसँगै भएको साथी शहीद बनेर आफू चाहिँ नयाँ व्यवस्थाको विभिन्न भागबण्डा गर्ने ठाउँमा पुगेका व्यक्तिहरू नेता मन्त्रीहरू भइसकेपछि उनीहरूलाई नै सम्झँदै मौन धारण गरिरहँदा सायद व्यवस्थाका लागि ज्यान दिनेहरू सम्झिएर उनीहरूको मूर्खताप्रति हाँसो गर्छन् होला। हामीसँग आज यो मुलुकलाई र मुलुकीलाई नयाँ व्यवस्थामा ल्याउनका लागि बलिदानी दिनुहुनेहरू मध्येका एकजना शहीदका पत्नी हुनुहुन्छ, जसलाई हामीले यो कार्यक्रममा निम्ता गर्नका लागि गरेको टेलिफोन कल मोबाइलबाट मात्र होइन, ल्यान्डलाइनबाट समेत मिस गर्नुभयो, उहाँले उठाउन पाउनु भएन र पछि हामीलाई मिस कल गर्नुभयो। यो मिस कल पछिको धेरै ठुलो कथा छ। एकजना शहीद पत्नी देखेको मिस कल फर्काउनका लागि एक कल फोन गर्न सम्झनु पर्ने स्थिति छ आफ्नो ब्यालेन्सको। हो, त्यो दिन वैशाख 9 गतेको थियो। वैशाख 9 गते उहाँलाई गोली लाग्यो। उपचारको क्रममा 12 गते उहाँको निधन भयो। हामीसँग शहीद पत्नी कमला बयलकोटी हुनुहुन्छ। म गणतन्त्र विशेष संवादमा उहाँसँग तपाईँका सामु उहाँका विचारहरू प्रस्तुत गर्छु। कमला बयलकोटीज्यू नमस्ते।
मेरो नाम कल्पना बयलकोटी। कल्पना
कल्पना बयलकोटीज्यू, आज गणतन्त्र दिवस, तपाईँ त्यो दिन जुन दिन शहीद चन्द्र बयलकोटीज्यूलाई गोली लागेको थियो, बिहान उहाँ घरमा के भनेर हिँड्नु भएको थियो?
त्यो दिनमा 9 गते, त्योभन्दा अगाडि त अब त्योभन्दा अगाडि त अब त्यस्तो घटना दुई तीनचोटि नै भइसकेको थियो होइन, त्यस्तो दुई तीनचोटि नै। अनि 9 गते चाहिँ नि के भन्नुभयो भने मैले आफैलाई बच्चाहरू सानो सानो छ, अब हामीहरूको यो तपाईँ यसरी नजानुहोस्, यसरी जानु हुँदैन, हाम्रो यो बच्चा सानो सानो छ, नजानुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने हामी मरेर म एउटा चाहिँ नि केही भएर देशलाई राम्रो हुन्छ भनेदेखि यत्र जनता ओहिरेका ठाउँमा हामी बसेर हामीलाई त्यस्तो राम्रो काम गरिनुहोस् भन्नुहुन्थ्यो क्या उहाँले। मलाई चाहिँ राजनीतिक क्षेत्र मनै परिन्थेन। फेरि त्यसो भन्दाखेरि के भन्नुहुन्थ्यो भने उहाँले हामी मरेर सबैलाई राम्रो हुन्छ भनेदेखि यो जानी भनेर उहाँ 9 गते जानुभयो। मैले दाल र भात खाना पकाउँदाखेरि नै त्यति बेला ग्यास पनि पाइन्थेन, त्यति बेला त स्टोभमा हो नि त, मेरो बच्चा पनि सानो सानो, हामी सामकोसीमा बस्थ्यौँ, कोठा लिएर बस्थ्यौँ। अनि त्यति बेला नजानु नजानु भन्दाखेरि मैले जेठी छोरीलाई मेरो मुनालाई ड्याडी कहाँ जानुभयो भन्दाखेरि ड्याडी त जानुभयो के अरे रोडमा पुगिसक्नुभयो भन्नुभयो, जाउ जाउ फर्काउ भन्दाखेरि हामीले त्यहाँबाट उहाँलाई भेट्टाएनौँ।
उहाँको अन्तिम वाक्य के थियो तपाईँसँग छुट्टिनु भएको बेलामा छोराछोरीहरूसँग सम्झना छ?
अन्तिम चाहिँ नि के थियो भनेदेखि उहाँको चाहिँ नि फर्केर आयो भने आइहालेँ, नआएदेखि तर त्यो घटना होला जस्तो लागेको थिएन मलाई, त्यो घटना होला जस्तो लागेको थिएन। अनि उहाँको स्वभाव चाहिँ चञ्चले, अर्काको दुःख हेर्न नसक्ने, अर्काको त्यस्तो घटना हेरेर भन्न नसक्ने हुनुहुन्थ्यो उहाँ, त्यस्तो खालको।
योभन्दा अगाडि पनि दुई तीन पटक त्यस्तै भइसकेको भएको हुनाले आज पनि
त्यस्तै भएर उहाँ भागेर आउनुहुन्थ्यो, तर पुलिसले घरमा लखाटेर पनि ल्यायो। त्यति बेलाको घटना त अब त्यो आफूलाई सोचेको त्यस्तो कसैले नै हाम्रो परिवारभित्र त्यो सोचेकै थिएन हामीले।
दुई तीन पटक पनि त्यस्तो भएको हुनाले अगाडि त्यो दिन पनि केही नहोला भन्ने जस्तो लाग्यो।
त्यस्तो भयो, त्यस्तो भइरह्यो उहाँलाई। त्यो बेलामा त्रिपुरेश्वरमै त्यस्तो भयो, त्यहाँबाट फेरि त्यो गोल्फपाखामै त्यस्तो भएर उहाँलाई लखाटेर त्यति बेला कर्फ्यू लाग्यो नि त, त्यति बेला ल्याउनै सकेन। अनि त्यहीँको एउटा छिमेकीले चाहिँ नि दाइ 9 गते जानुभयो उता जानु, म त अब ठमेलमा हाम्रो त पसल,
यहाँले हस्पिटलमा भेट्नुभयो कि गोली लागेकै ठाउँमा घटनास्थलमा भेट्नुभयो?
हामीले त्यो दिन भेट्दै भेटेन।
प्रहरीले भेट्न दिएन।
प्रहरीले त त्यो नागरिकताको लिएर जाँदाखेरि पनि हामीलाई भेट्न दिएन त्यहाँ। त्यति बेला नागरिकता लिएर जाँदाखेरि पनि कस्तो हुन्थ्यो भनेदेखि नि यो को पार्टीको के पार्टीको, न माओवादी हो त्यस्ता कालापट्टि लाउने हो के हो भन्ने हुन्थ्यो नि त। अनि मोडर्न हस्पिटलमा चाहिँ नि मेरो भाउजूहरू गएर त्यति बेला कर्फ्यू थियो, कर्फ्यू लागेको बेला हिँड्न सक्ने थिएन, बच्चा सानो सानो थियो, फेरि
उहाँलाई भेट्दाखेरि शरीरको कुन भागमा गोली लागेको थियो, कस्तो अवस्था थियो?
छातीमा हो उहाँ त, त्यही पनि 3 दिनको दिन भेटाएको, 9 गते अनि 10 गते 11 गते बिहान भेटाएको हामीले यहाँ मोडर्न हस्पिटलमा भेटाएको।
छातीमा लागेको थियो।
के अरे मोडर्न हस्पिटलमा त हामीले खोजेरै लग्यौँ, लास सबै हेर्दाखेरि आफ्नो मान्छे भेटेनौँ, पडुवा खड्काको एउटा त्यहाँ भेट्यो। अनिखेरि त्यताबाट के अरे हामीले चाहिँ नि चाबेलको मेडिकल कलेजमा के अरे मेडिकलमा चाहिँ नि भेटेर त्यहाँबाट पनि कस्तो भयो भनेदेखि मेरो माइती त्यही नजिक भएर मेरो भाइले चाहिँ नि त्यति बेला त आफूलाई मात्रै पऱ्यो आपत, सामकोसीबाट त धुमारै जाने त मेरो हाम्रो स्थिति थिएन, मेरो त स्थिति नै थिएन, हिँडेर जाने पनि थिएन म, त्यसरी जोखिन्थ्यो त्यति बेला। त्यति बेला त्यहाँ जाँदाखेरि कस्तो भयो भनेदेखि मेरो भाइले चाहिँ नि टिभीमा देखेछ त्यति बेला, त्यो टिभी हेर्न पनि छैन, हामीलाई त आफ्नो मान्छे कहाँ छ भन्ने भयो नि त। त्यताबाट त्यहाँ गएर आइसियुमा राखेपछि बोलचाल थिएन, हामीले मुख मात्रै हेर्ने हो। 9 गते 11 गते भेट्टाएर 9 अनि 23 गते बिहान राति 11 बजे बित्नुभयो।
त्यसपछि उहाँको
बोलचाल भएन, बोलचाल केही भएन उहाँसित, हेरेर नि बोलचाल केही भएन।
बोली सुन्न पाउनुभयो? के लेखेर दिनुभयो?
त्यति बेला त्यो नेताहरूको त्यहाँ पाइलो टेक्ने ठाउँ थिएन, फेरि पाइलो टेक्ने ठाउँ थिएन त्यो नेताहरूको। आज त्यो कल्पना दिदी कहाँ केही लेखेर दिनु भएन उहाँले, उहाँको बोल्न सक्ने नै हुन्थेन, यति चलेकै थिएन, यो त देखाउँदै देखाएन, खालि यति मात्रै हो हामीले हेर्ने त त्यहाँभित्र।
के लेखेर दिनुभयो?
त्यति अहिलेका यो झलनाथहरू, यो के अरे यो परचन्द्रहरू सबै गएका थिए, एमालेका नि गएका थिए, माओवादीका नि गएका थिए, काङ्ग्रेसका नि गएका थिए, सबै।
नेताहरू को को आउनु भएको थियो? उहाँहरूले भन्नुभएको मुख्य कुरा के थियो यहाँसँग?
भन्नुभएको मुख्य कुरो के थियो भने तिमीहरूलाई जागिर पाइन्छ, छोराछोरी पढाइन्छ, तिमीहरूलाई राम्रो गर्छौँ हामी भनेर टाउकामा हात लाएर जाने नेताले आज गणतन्त्र दिवसको दिन हेर्नु, यत्रा शहीदहरूले चाहिँ बलिदान दिएको, कुर्सीमा चप्पल लाउने पनि कुर्सीमा पुगे, खाना नपाउने पनि कुर्सीमा पुगे, देशका जनताको छोरा मरे, कतिका सिँदुर बगायो होलान्, कतिका बच्चा टुक्रा भयो होला, हामीलाई कति गाह्रो छ अहिले। आज गणतन्त्र दिवसको दिन आज छैन हाम्रो श्रीमानहरूको माल एउटा लगाइँदैन फोटोमा। कस्तो नेता यो, कस्तो नेता, घिनलाग्दो नेता। यही हो त हाम्रो गणतन्त्र, हाम्रो श्रीमानहरूले लिएर आएको गणतन्त्र यही हो। आज मुकेश काइसका हेर्नु त, जो आमा बन्छ नि त्यसलाई मात्रै थाहा हुन्छ छोराछोरीको घाउ, जो सिँदुर बगाउँछ त्यसलाई थाहा हुन्छ श्रीमानको महत्त्व। फेरि आज हेर्नु त गुरो पिसाब गरेर चाहिँ आमाले सोरिरहेको स्थिति छ।
अनि आमा बने,
यो सरकार के हेर्छ लाजहरू सरकारले?
सुन्नु न, आमा बनेकै मान्छे महिला नै राष्ट्रपति हुनुहुन्छ अहिले, सभामुख पनि हुनुहुन्छ होइन, आमा बनेकोलाई थाहा हुन्छ भन्नुभयो। अब केही होला जस्तो लाग्छ कि
मेरो विचारमा आज विद्या भण्डारी कमरेड चाहिँ नि त्यहाँ हुनुहुन्छ होइन, उहाँले मलाई राम्रोसित चिन्नुहुन्छ, म पनि उहाँको श्रीमान जस्तो भएको म पनि त्यही अनुसारको हो। हामी पनि शहीदका परिवार, उहाँभन्दा उहाँको स्तरको र हामी स्तरमा केही फरक छैन। तर उहाँले सम्झिनुहुन्छ या सम्झिनुहुन्न, तर अहिलेसम्म उहाँ राष्ट्रपति त बन्नुभयो, हामीलाई त सम्झिनु भएको छैन। आज गणतन्त्र दिवसको दिन उहाँको पनि सिँदुर पखालिएको छ, उहाँको पनि छोराछोरी छ। आज कल्पना, प्रभा, खड्का को को कहाँ कहाँ छन् त? आज हामीले जम्मा पारौँ त, त्यो पदले के बोल्छ त उहाँलाई? त्यो पदले हामीले सम्झिने होइन उहाँलाई, उहाँले चाहिँ नि हामीलाई सम्झिने हो। मैले देखेको र जानेको कुराले
कम्तीमा शहीद पत्नीहरू जति एक ठाउँमा एक खालको थिए,
राखेर आज खुल्ला मजमा चाहिँ नि त्यत्रो गणतन्त्र दिवस भएको बेलामा चाहिँ नि हामीले लिएर आएको के अरे गणतन्त्र दिवस, हाम्रो श्रीमानले लिएर आएको गणतन्त्र दिवस भन्छौँ हामी त। हामीलाई या बोलाउ नबोलाउ हामीलाई त्यसमा सरकार भएन, तर किन सम्झिँदैनन् यिनीहरूले? जहिले पनि यस्तै भइरहेको हुन्छ,
त्यसपछि फेरि नेताहरूसँग भेटघाट र कुराकानी भएको छैन यो विषयमा?
भएकै छैन। यो विषयमा जति, यो विषयमा हाम्रो 2 वर्ष जति भयो, यो विषयमा केही शहीदको परिवारलाई बोलाएर सोधखोज, उनीहरू नपुकुन्जेल त घरमा मान्छे आउँथे हाम्रो घरमा।
एकचोटि पनि भएको छैन?
हाम्रो घरमा यही नेताहरू आएर चाहिँ नि तपाईँलाई यस्तो गर्छ उस्तो गर्छ, गर्नु नि पर्ने थिएन हामीलाई। त्यस्तो आशंका दिएर चाहिँ नि हाम्रो बच्चाहरू, आज मेरो छोरा 18 वर्षको भयो भनेपछि यो नेताले कस्तो बिर्सेको होला भन्नु त।
सुमन है छोरा 18 वर्ष, अनि दुईटा छोरी, दुईटा छोरीहरू
सुमन मेरो 18 वर्षको भयो छोरी। ल हेर्नु त, आज मेरो कान्छी छोरी नै आज चाहिँ नि मेरो 8मा पढ्ने भयो नर्सरीदेखिको बच्चा कञ्चन बयलकोटी।
कञ्चन कि के नाम? कञ्चन, अनि ठुलो छोरी चाहिँ
हेर्नु मुना 12मा अहिले 12को चाहिँ उसले चाहिँ नि त्यो बिग्री उसको चाहिँ नि ब्याग लागेर ऊ भएको मान्छेलाई आज चाहिँ नि यत्रो चाहिँ नि लिएर आएको आज छोराछोरीको अगाडि मैले आज त्यो बच्चा हामीले कसरी स्याहारेँ मलाई भन्नु।
एउटा कुरो बताउनुहोस् न, यो गणतन्त्र आइसके पछाडिको शहीद दिवसहरू वा गणतन्त्र दिवसमा कहीँ तपाईँले आफैले मौन धारण गरेर उभिनु भएको छ?
हामी त घरमा फोटो छ नि त, हामी त हाम्रो त सबै फोटोहरू छ।
हजुर, मैले भनेको सार्वजनिक कार्यक्रमहरूमा त्यस्तोमा
हजुर, त्यसरी उभिएको चाहिँ नि कहिले थियो भनेदेखि जति भयो त्यो बेलामा उनीहरू नपुग्दा, सत्तामा नपुग्दाखेरि भयो।
हो।
त्यहाँबाट यता त उनीहरूले एक कल फोन गरेर मलाई मात्र होइन सबैलाई त्यस्तो छ, जति 25 जना छौँ नि हामी
तपाईँ आफैले चाहिँ त्यो मौन धारण गरेर उभिरहेको बेलामा के सम्झिनुहुन्छ तपाईँले चाहिँ?
त्यति बेला हेर्नु न, मेरो त्यति बेला कस्तो लाग्थ्यो भने नि गाह्रो छ, हामीले आज पठाएको श्रीमान घरमा फिर्ता ल्याउन सकेन भगवान्, त्यही पनि देश आउँछ, संविधान लेख्छ, लेखेर सुख पाइन्छ जनताले भनेपछि छोरा हामीले दुःख पाए पनि हाम्रो श्रीमानले ज्यान के अरे दिए पनि रगत दिए पनि त मैले चाहिँ नि श्रीमान कसलाई मर्न रहर लाग्छ भन्नु त, को चाहिँ नि जान सक्छ त्यहाँ भन्नु न। अहिले यही नेताहरू जान सक्छन्? उनीहरूका गार्ड हुन्छ पछाडि, उनीहरूका चाहिँ सुरक्षा गार्ड पुलिसले चाहिँ हामीलाई चाहिँ एउटा नेता भेट्न गयो भनेदेखि घचाडेर पठाएको हुन्छ हामीलाई।
मैले यो मौन धारण गरिरहेको बेलामा नि यहाँले के सम्झिनुहुन्छ? आफ्नो पतिको मुहार सम्झिरहनु भएको हुन्छ कि उहाँले सोचे जस्तो देश भएन भन्ने सम्झिरहनु भएको हुन्छ कि?
हामी चाहिँ के गर्छौँ भने संविधान बनेर पनि खुसी चाहिँ छौँ, तर संविधानको चाहिँ नि ऊ भएन क्या, हामीलाई सम्मान भएन क्या। संविधान हुँदाखेरि पनि त संविधान त घोषणा गरेको त उनीहरूले भने नि त, त्यति बेला भन्दाखेरि पनि त हामीलाई त संसद भवनमा हामी यत्रो चाहिँ शहीदका पत्नीहरूलाई उभिएर एक वचन बोल्न दिएको भए के फरक हुन्थ्यो त? त्यसले त उनीहरूलाई घाटा परेको थिएन त। हामीले बोल्न शुद्ध पाएनौँ संविधान घोषणा गरेको बेलामा। हामी बाटोमा गएर दियोबत्ती बालेर आयौँ बानेश्वरको चोकमा। यही हो त अनि शहीदको परिवारको चाहिँ नि यही हो त हामीलाई उहाँहरूले सम्मान मान गरेको।
तर कति नेताहरूले त्यो दिन बत्ती निभाए है, फेरि ब्ल्याकआउट भन्छन् होइन, यो त धोका हो भनेर बत्ती भएको बत्ती पनि निभाए कतिले, थाहा थियो होला है यहाँलाई।
ल हेर्नु त, त्यसरी हामी त्यहीँ थियौँ, हामी पर्वा, सुनिता, हामी डोना, हामी सबैजना त्यहीँ थियौँ। त्यही हो त यो सरकार बसेको यो नेताहरूको त्यही हो त हामीलाई यस्तो गर्ने। के को लागि बन्यो त संविधान?
अनि शहीद
यही धनीको लागि, यही नेताको लागि बन्यो।
परिवार भनेर केही नै पनि प्राप्त गर्नु भएको छैन।
अह, त्यो बेलादेखि चाहिँ नि हामीलाई त्यो जति हिँडाए हिँडाए त्यो बेलामा त्यो 6-7 वर्ष जति हिँडाए उनीहरूको पछि लाएर हिँडाए, उनीहरू सत्तामा पुगेपछि छैन।
सरकारले घोषणा गरेको थियो नि शहीद परिवारलाई यति दिने, यी सुविधाहरू दिने, छात्रवृत्ति दिने, अनि अहिले बाबु नानुहरू कञ्चन सुमन उहाँहरू छात्रवृत्तिमा पढिरहनु भएको छ कि?
यस्तो छात्रवृत्तिमा पनि कसरी परे भन्नु न, छात्रवृत्तिमा परे तर स्कुलले सबै बच्चा एउटाले लिन नसक्ने भयो, उहाँहरूको समस्याले पनि होला।
सरकारले दिएको छात्रवृत्ति होइन, त्यही विद्यालयले दिएको।
छात्रवृत्तिमा 12,000 आउँथ्यो महिनाको, 12,000ले एउटा बच्चालाई पढाउन कति लाग्छ त? उसको नेताको पनि छोराछोरी त पढेका होला नि त। त्यो 12,000ले त्यो बच्चालाई कपी किन्ने हो कि कलम किन्ने हो कि टिफिन किन्ने हो कि, जम्मा 12,000।
एउटा बच्चाको लागि 12,000 होइन, जम्मा 12,000। हजुर, 3जना छोराछोरी।
त्यसरी दिँदाखेरि चाहिँ त्यो कति पुग्ला त उनीहरूलाई थाहा होला। हामीलाई त्यो भत्ता पनि त्यो 7,000 आउँछ, 7,000ले त अहिले त केही आउँदैन। हामीलाई देऊ पनि भनेको छैन, हाम्रो समस्या आफैले टारिरहेको, दुःख छ सुख छ उनीहरूले त सोध्दैन नि त हामीलाई। उनीहरूको धनी चाहिँ नि उनीहरूको चाहिँ परिवार मरेको भए त्यो सत्तामा पनि पुऱ्याउँथे, सभासद पनि बनाउँथे, मन्त्री पनि बनाउँथे, जागिर पनि लाउँथे, फेरि ठुल्ठुला ठाउँ पढ्न पनि जान पाउँथे। खै त हाम्रो शहीदको परिवार त कहीँ जान सकेका छैन नि त। पढाउन खर्च नभएर चाहिँ 50-60 हजार चाहिँ नि 1 लाख चाहिँ नि बाँकी राखेर स्कुलले पत्ताइरहेको छ त। के गरे त?
अब एउटा कुरा आमाको हिसाबले
त्यही 7,000 दिएर मुख टालेर शहीदको परिवारलाई यति दिएँ भनेर एफएममा उडाउने काम पनि यही नेताहरूले गरे। यही हुन्छ त काम हाम्रो, यही हो त हाम्रो इज्जत।
उहाँको निधन भइसकेपछि सबभन्दा सानो छोरी होइन, 3 वर्ष,
छोरी 4-3 पुरा पुगेर 4 लागेको थियो, त्यो 4 वर्षको थिए, लागे मात्रै हो।
त्यो 4 वर्षको हुँदाखेरि त्यो नानुलाई त त्यति धेरै थाहा थिएन होइन यो विषयमा।
उसको ड्याडीको त्यो जस्तो त्यो पशुपतिसम्म लिएर गएर दाह संस्कार गरेको चाहिँ थाहा छ उसलाई।
अनि
बच्चा सबै लिएर जानु पर्थ्यो त्यति बेला। अब हामी 4जना मात्रै थियौँ, म, 2 छोरी एउटा छोरा। बाबुले दागबत्ती त दिनै पर्थ्यो, वर्तमान गरिसकेका थियो। फेरि अब त्यो कान्छी छोरी पनि लिएरै जानुपर्छ भनेर त्यो कान्छी छोरीलाई थाहा छ, सबै थाहा छ मेरो कान्छी छोरीलाई। उसको बाबा यसरी लागेको पनि थाहा छ। हस्पिटलदेखि नै त्यो बच्चाहरूलाई त हामीले झुटो कुरो त बोलेनौँ, भोलि थाहा पाउला म आमा हुँ, तपाईँ आमा भएर पनि यस्तो भन्ला, भोलि त भोलिको दिन त फेरि थाहा हुँदैन नि त भनेर मैले लिएर गएँ। त्यो बच्चाको खुट्टामा चप्पल सुद्धा थिएन। हामी त्यति भएर हाम्रो श्रीमानलाई त्यसरी त्यही चारजना चाहिँ नि हाम्रो परिवारमा चारजना मेरो भाइहरू, मलामी त अब त्यो नेताहरू त सबै थिए, उहाँको शोभायात्रा त साह्रै राम्रो भयो टिचिनबाट।
मलामीहरू अरू कोही थिएनन्, चारजना मात्रै हुनुहुन्थ्यो।
तर त्यो दिनको सम्झिँदाखेरि सधैँ यस्तै होला र यस्तै
परिवारको चाहिँ आफ्ना आफन्तमा चारजनामा
आफन्त म चारजना भइहालेँ। अनि अब मेरो परिवारबाट त मेरो श्रीमानबाट त हामी चारजना मात्रै हो, अहिले पनि हामी चारजना मात्रै हो। अब त्यो इष्टमित्र पनि आफूलाई घाउ भइसकेर आफ्नो श्रीमान गुमिसकेपछि त्यति चासो हुँदैन कि, त्यो चासो हुँदो रहेछ भनेर चाहिँ अब हामी बुझ्यौँ। त्यति बेला तातै घाउ, त्यति बेला अब सबै बिर्सिनु पर्थ्यो होला,
आफ्नै श्रीमान नै नभइसकेपछि अरूको एउटा कुरो बताइदिनु न, जस्तो
पछि त्यो हुँदैन। त्यो मेरो मात्रै होइन, कसैको नि हुँदो रहेछ भन्छु,
हजुरलाई त अब राज्यले जे जस्तो गरे पनि भन्नका लागि त शहीद पत्नी भनेको छ होइन, हामी गर्छौँ भनिरहेछ।
त्यति हो, त्यति हो।
अब पति गुमाएको एकजना शहीद पत्नी र अरू साधारण मान्छे जो शहीद होइन केही पनि होइन तर पति गुमाएको एकजना महिला र शहीदको पत्नी भएर पति गुमाएको अवस्थामा के फरक हुन्छ होला? हजुरलाई गर्ने व्यवहार यो विधवा हो भन्ने अरू दुर्व्यवहार टाइपको यस्तो केही पनि हुन्छ?
तर दुर्व्यवहार टाइपको भनेपछि कहिले कहिले कसैको मान्छेले चाहिँ त्यसले हेर्छ, मलाई हेर्छ, त्यसले त्यो हेर्छ भने मलाई फिल हुन्छ। तर म आफै हेर्न दिनँ, म चुरा लाउने थिइनँ, म रातो टिका लाउने थिइनँ, मेरो छोराछोरी पाल्नलाई मैले लाउनुपर्छ भनेर मलाई एउटा दिदीले के भन्नुहुन्थ्यो भने पोखराबाट, उहाँको पनि भर्खर आएको ठ्याक्कै मलाई नाम थाहा भएन क्या, उहाँले मलाई आफैले फोन गर्नुभयो। अनि उहाँले म पनि अब एउटा कस्तो भनेदेखि म एउटा सङ्घ संस्थामा पनि हिँड्छु, राजनीतिमा पनि हिँड्छु, हिँड्न त हिँड्छु म, मेरो श्रीमानको म रगत मेट्दिनँ, म बाँच्छु नि यसलाई म मेट्न दिन्न भनेर म हिँड्छु। अरूले के गर्छन् सुनिता प्रवाहले कसरी हिँड्या, म चाहिँ राजनीतिमा म उहाँ एमालेको भएर, म एमाले भित्र भएर मैले एमालेकै ठाउँमा हिँड्नुपर्छ। तर एमालेकै ठाउँमा हिँडेर म त्यो बकबक्स गरेर म एमाले हुँ भनेर चाहिँ म हिँड्दिनँ। त्यही पनि त्यस्तो हुन्छ मलाई यसो मान्छेले हेर्दाखेरि मलाई अफिसमै काम गर्छु, यहीँ टिम्बुर कर्पोरेसनमा काम गर्छु म, तर त्यहाँको मान्छेले फिल गर्छ क्या मलाई यो विद्वाई हो कि यो यस्तो हो कि भन्छु नि, तर मलाई उनीहरूले विद्वाई हुन चाहिँ नि म दिन्न भन्छु, म दिन्न, म चुरा पनि लाउँछु, टिका पनि लाउँछु, तर मेरो श्रीमान म विद्वाई होइन, मेरो श्रीमान चाहिँ नि रगत बगाएको भएर मेरो सिन्दुर पो पखालिएछ त भनेर म त्यसरी आत्मविश्वास गरेर हिँड्छु।
हेर्ने नजर अलि फरक, अलि बोलीचालीमा फरक त्यस्तो हुन्छ।
मेरो छोरा पनि दङ्ग पर्छ मेरो मम्मीले यहाँसम्म लिएर भनेर। तर अहिलेसम्म त्यस्तो घटना मलाई एकचोटि पर्यो, तर त्यही अफिसबाट मलाई त्यस्तो पर्यो क्या, काम गर्थेँ त्यही अफिसबाट मलाई त्यस्तो पर्यो।
जुन अफिसमा काम गर्नुहुन्थ्यो त्यो अफिसबाट
त्यो अफिस पनि मैले बन्द, त्यसको मुख बन्द गर्छु भन्छु म क्या, मुख बन्द हेर्नु भएन।
गलत नजरले हेर्नुभयो, हजुरलाई केही भन्नु नै भयो।
त्यो महिलाले जागिर खान पाउँछ पाउँदैन भन्ने कुरा त आफूभित्र हुनुपर्छ। मेरा छोराछोरी मलाई त्यही
त्यो मान्छेले चाहिँ अफिसकै कर्मचारी थियो हेर्ने,
जसरी हेर्ने त्यसरी हेप्ने, त्यस्तो हेप्ने कार्यक्रम त्यही अफिसबाट पनि निस्किन्थ्यो मलाई।
अनि त्यसको बारेमा कहीँ उजुरी गर्नुभयो?
मैले आफूले खपेर त्यस्तो केही उजुरी गरिनँ। अब चाहिँ नि अब यस्तो परी आइसकेपछि चाहिँ नि अब चाहिँ नि बाठो भइयो। त्यति बेला त जानिएको थिएन हामीलाई उजुरी भन्ने के थाहा, हामी घरबाट बाहिर ननिकालिकन बसेको मान्छे म त छ, त्यही अफिसमा छ।
हजुर, त्यो मान्छे अहिले पनि त्यही अफिसमा काम गरिरहेछ।
तर त्यतिसम्म लिएर आउँछ शहीदको परिवारलाई त्यतिसम्म गिर्छ भन्ने त्यो अफिसमा पनि थाहा थिएन मलाई।
अब यसमा
त्यस्तो साँ भोकेको छु मैले, त्यहाँसम्म भोकेको छु ल, त्यतिसम्म खेदेको
यो कुरा योभन्दा पहिला कहीँ कतै भन्नुभएको छ?
मैले यहाँ मात्रै भनेको छु, भनेकै छैन। त्यस्ता कुराहरू घटनाहरू पनि त्यस्ता धेरै भोग्यो हामीले। मेरो श्रीमान भइदिएको भए यति बेला केही हुने थिएन जस्तो लाग्थ्यो।
त्यति बेला चाहिँ भइदिएको त्यो बेला अलिक
त्यही अफिसले बोलाएर मलाई चाहिँ नि जागिर खुवाएको त्यति बेला त्यही अफिसमा त्यस्तो घिन्ना पनि गरेँ। त्यो मलाई धेरै मलाई पीडा भयो, धेरै धेरै धेरै। म रातभरि रोएर रातभरि मुटुमा गाँठो पारेर अहिले चाहिँ नि त्यहाँसम्म, अहिले चाहिँ नि यहाँसम्म आएँ भन्ने चाहिँ नि उसो
त्यो हाकिम नै हो कि अलि मध्यम खालको हो कि?
अलिकति होइन। म हाकिम पनि त्यस्तै, मध्यम खालको पनि त्यस्तै, त्यहाँ त्यो भित्रै त्यस्तै मलाई त्यस्तो भएको क्या उहाँले अब त्यो हेप्ने होइन यस्तो त्यति बेला बढी सम्झना मेरो श्रीमान भइदिएको भए ए भगवान् भनेर म चाहिँ नि, हामी चाहिँ नि कस्तो भने हामी चारैजना परिवार चाहिँ अलिकति भगवान्लाई मान्छौँ, त्यही भएर ए भगवान् यस्तो नहोस् भनेर अहिलेसम्म अनिखेर आफैले जितेर हिँडेको जस्तो लाग्छ।
त्यो बेला चाहिँ बढी सम्झना आयो है उहाँ आफ्नो श्रीमानको होइन?
फेरि त्यही मान्छेले बोलाउँछ, फेरि लाज भएर होला मान्छेलाई। यतिसम्म गऱ्यौँ कि हामीले त्यो सरकारी जागिर खाएर भए पनि, त्यो सरकारी जागिर खाँदाखेरि पनि हामीलाई त्यति दबाब भयो। मलाई एक त म पीडाले मरिसकेँ मान्छे, त्यही माथि पनि पीडामा हामीलाई सुख हुँदो रहेछ।
यो विषयलाई
शहीदको परिवारको मात्रै नाम भयो तर सुख छैन, छँदै छैन।
आफ्नै अफिसकै हाकिम तहको कर्मचारीले पनि गलत
फेरि त्यस्तो हुने, त्यस्तो सा भोग्यौँ हामीले। त्यही ठाउँमा हामी भइदिए के हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई फेरि। तर भगवान्ले मलाई एकदम एकदम साथ दिएको हो। कहिलेकाहीँ दुःख परेको बेला अनि सपनामा पनि उहाँले के भन्नुहुन्छ भने हात छेक्नुहुन्छ कि बच्चालाई, तर अनि भगवान् भन्यो फोटो ढोकेर अनि हिँड्ने म त।
के कुरा भन्नुभयो बाबु नानुहरूलाई मलाई यस्तो खालको भयो भनेर
भनेको छु मैले नानी, अहिले पनि भन्छु म, जागिर त खाने, जागिर खाएर बरु ठुलै पदमा खाने, यस्तो रहेनछ मैले धेरै भोगेको छु भनेर म आफै रुन्छु, म आफै रुन्छु।
कम्प्लेन गर्नु पर्थ्यो नि त्यो एकजना शहीद पत्नीलाई समेत त्यसरी
त्यस्तो चाहिँ नि छ भन्ने कुरा चाहिँ नि मनमा पीडा त्यति बेला पोख्न पनि सकेन कि यो जागिरले मलाई छोराछोरी फाल्नु भन्ने त्यो डर भयो।
जागिर छुट्ला कि भनेर।
अब त मलाई डर भएन, मेरो त्यति बेला सानो सानै थिए नि त बच्चाहरू, त्यति बेला त्यस्तो भयो, बोल्नै सकेन, बोल्ने आँटै आएको छैन त्यति बेला। हेरी त्यो अफिस ओरेर जाउँ कि नजाउँ भन्ने पीडाले नि त्यो मनभरि पीडा राखेर हिँड्नु पर्थ्यो मलाई। त्यहाँसम्म मैले घटना भोगेको छु। त्यस्तो चाहिँ नि घटना भोग्दाखेरि पनि मलाई के चाहिँ नि काम गरेन होला त्यो अफिसमा, तर यो शहीदको पत्नीलाई जागिर खाएको त्यही हो त उनीहरूको सम्मान भनेर म त्यसै पीडाले त्यही केटा मान्छेले मलाई आँखा तर्थ्यो। मेरो श्रीमान भएको भए त तर्नुहुन्थेन होला मलाई।
हजुरको श्रीमानसँग उहाँको पहिला चिनजान पनि थियो? थिएन।
त्यस्तो त्यस्तो भोग्यो मैले, त्यस्तोसम्म भोगेँ। अब चाहिँ नि म जागिर सागिर नखाने, अब मेरो छोराछोरी ठुलो भए, अब म बरु केही गरेर खाने भन्छु म।
अहिले त्यही जागिरमा चाहिँ हुनुहुन्छ होइन?
म यहीँ छु, यहीँ बगरमलमै छु।
हजुर, त्यही कार्यालयमा त्यस्तो भयो,
त्यही कारणले त्यस्तो सा भयो।
Timber corporation.
तेरो श्रीमान मरेर जागिर पाउँछिस् भन्ने शब्द सुद्धा मैले त्यस्तो भोग्नु पऱ्यो मैले त्यो बेलामा। अहिले जा त्यो मान्छे त्यही पदमा छ, त्यस्तोसम्म भोग्नु पऱ्यो मैले। पहिलाको ऊ जिएम, अहिले त्यहाँ जिएम हुनुहुन्छ वीरेन्द्र यादव हुनुहुन्छ।
उसले भन्न खोजेको नमान्दा
उही मधेसी जिएम भए पनि कति सम्मान इज्जत दिनुहुन्छ मलाई, त्यति इज्जत दिनुहुन्छ उहाँ।
पहिलाको जिएमले चाहिँ त्यसो। पहिलाको जिएमको चाहिँ नाम के हो जसले त्यस्तो गर्नुभयो?
अब नाम किन तोक्नु होइन, त्यहीँ जागिर खानुपर्छ। अहिले पनि ऊ चाहिँ नि त्यस्तो भएर अहिले त्यही वीरेन्द्र यादवले मलाई यति इज्जत दिनुभएको छ कि यति इज्जत कि सोचेको भन्दा फरक। बाबु नानीहरू भन्ने,
हामी मधेसी, हिमाली, पहाडी के के कुरा गर्छौँ, तर मन असल भएपछि चाहिँ सबै एउटै हुँदो रहेछ है सायद।
तर हेर्नु त मन असल चाहिँदो रहेछ। तर महिलालाई इज्जत गर्ने मैले उहाँ मात्रै देखेँ। अनि एउटा तीर्थराम घिमिरे उहाँ माओवादीको हुनुहुन्थ्यो, उहाँ देखेँ। मेरै पार्टीको भए पनि त्यो के अरे उसले भैरव सिंहले तेरो श्रीमान मरेर चाहिँ नि मलाई त अहिले जागिर अहिले निस्केर जा भनेर मैले बच्चा पाल्न गरेँ। मैले त्यसलाई थप्पड सुद्धा हान्नलाई हात उठाएँ, त्यो एमालेको बझाङको त्यो। तर त्यति बेला मैले हान्नु पर्थ्यो क्या, तर मलाई भगवान्ले छेके क्या। मैले सर्भिस छर्ने दिन मलाई त्यस्तो भयो। अर्कोले त्यही जेम भएर मलाई के भन्यो, त अहिले जा निस्केर बालकुमारी, तेरो श्रीमान मर्ने बित्तिकै चाहिँ जागिर पाउँछ। यहाँसम्म शब्द आयो। म जागिर खान गएको अफिसमा, म मागेर खान गएको होइन अफिसमा, उनीहरूले नै बोलाएर मलाई जागिर लाग्यो। त्यहाँसम्म भोग्यो। यो महिलाले भोग्नु भनेको त्यहाँसम्म के हुनसक्छ, त्योभन्दा ठुलो कुरा के हुनसक्छ भन्नु त।
हामी एकछिनपछि फेरि छोराछोरीहरूको बारेमा, उनीहरूको पढाइको बारेमा कुरा गरौँ है। दर्शकवृन्द, पहिलो पटक उहाँ आफैले भन्नुभयो कि सञ्चार माध्यममा पनि सार्वजनिक रूपमा एउटा खुलासा गर्नुभयो। शहीद पत्नी भएर पनि उहाँलाई आफूले काम गर्ने कार्यालयका हाकिमहरू समेतले दुर्व्यवहार गर्न खोजे। यो मैले पहिलो पटक भनेको हो, उहाँले भन्नुभयो। हामी थप कुरा गर्नेछौँ, अहिलेका लागि एउटा विश्राम। आज गणतन्त्र दिवस, शहीद पत्नी हामीसँग हुनुहुन्छ। हामी पहिलो पटक उहाँलाई सोधेका प्रश्नहरूमा यो इन्फर्मेसन दिनका लागि सफल भयौँ कि एकजना सामान्य ठानिएको व्यक्तिका विधवा र शहीद पत्नी बीचमा समाजले हेर्ने दृष्टिकोण र व्यवहारमा फरक के छ? फरक छैन कि उहाँमाथि पनि दुर्व्यवहारको प्रयत्नहरू भयो आफूले काम गरिरहेको कार्यालयकै हाकिम तहका व्यक्तिबाट। आजै गणतन्त्र दिवसकै दिन विभिन्न सभा समारोहहरू मनाइरहिएको बेलामा व्यक्तिगत रूपमा उहाँको चाहिँ कार्यक्रम के छ आजको? फेरि स्वागत गर्छु विश्रामपछि। आजको दिनभरिको कार्यक्रम यो स्टुडियोबाट बाहिर निस्किएपछि के छ यहाँको, के के गर्ने योजना छ?
आज चाहिँ नि अब के छ भन्दा यो गएर अब अहिले म क्षेत्र कमिटीको चाहिँ चुनावमा चाहिँ नि भाग लिन जाँदैछु बसन्धरा। अब आज हामीलाई गणतन्त्र दिवसको दिन त बुढोलाई बिहान धुपसुप सल्काएर मैले दियोबत्ती बालेर घरमा हिँडेको छु। यहाँ हजुरहरूले चाहिँ माउन्टेन टेलिभिजनमा बोलाएर यति छैन मलाई वर्ष वर्ष दिनमा होइन, मलाई सरकारले सम्झिनु पर्ने ठाउँमा आज माउन्टेन टेलिभिजनले सम्झेर मलाई जुन वर्ष पनि यो टेलिभिजनले मलाई जहिले पनि सम्झेर यति कुरा पोख्नलाई यहाँसम्म ल्याउने म भाग्यमानी नै ठान्छु अरू टेलिभिजन हेरेर। अब आज मैले चाहिँ मेरो श्रीमानलाई माला लाएर स्वागत गरेर बस्नुपर्ने ठाउँमा धुपहरू बत्तीहरू बालेर मैले छोराछोरीलाई पनि ड्याडीलाई ढोका है, ड्याडीलाई सबैले ढोक्ने दिन आज ढोक भनेर म तिनवटा बच्चा छोडेर यहाँ आएर बोल्दैछु।
बिहान धुपकाठीहरू जलाएर हिँड्नुभयो
सरकारले सम्मान गर्ने, म सरकारले सम्मान गर्ने सहितका पत्नीहरू आज हामीले माला चढाउन पाएका छैनौँ खुल्ला मञ्चमा। जुन बेला पनि हामीलाई त्यस्तै रुवाएको हुन्छ, तर आफै सरकार माला लाउँछ, आफै धुप सल्काउँछ,
शहीदका ठाउँमा।
आफैले माला ला हुन्छ उनीहरूले नै। उनीहरू नै कति खुसी होला नि त, यो जनता मर्दा उनीहरू कति खुसी भनेर त्यतातिर मनै जाँदैन। तर के गर्ने, मन त बाँधेर हिँड्नुपर्छ,
अहिले यहाँबाट निस्किएपछि खुला मञ्चको छेउबाटै हिँड्नुहुन्छ होला है हजुर?
त्यहीँबाटै जानुपर्छ। आज हामीको अफिसको हाजिर पनि गर्नै पर्छ भन्नुभएको छ होइन।
भित्र पस्नलाई
पस्नलाई कार्ड छ त्यही अफिसको, त्यहाँबाट पस्ने भन्ने मात्रै भएको छु। त्यही पनि मन त छैन, त्यही पनि जान त परिगयो जाहिर त खान।
बाबु नानुहरूलाई
बाबु नानुहरूलाई पनि भनेको छु मैले, बेलुका कति बेला हुन्छ घर फर्किनलाई, त्यहाँ चुनाव नसिद्धिकन त घर फर्किन पाइएन, घर आउनु पाइएन, आज छिर्न पाइन्छ।
कार्ड देखाएर मात्रै छिर्नुपर्छ अहिले पनि।
त्यही हो, कार्ड देखा, त्यही नै अफिसको कार्ड।
अनि त्यसपछि अरू आजको कार्यक्रम के छ यहाँ?
आजको कार्यक्रम त त्यही हो, क्षेत्रको त्यही चुनाव छ, त्यति हो।
हजुर। अनि छोराछोरीहरूले आज बिहान धुपकाठी जलाउँदा ढोक्दा फुल पनि चढाउनु भयो होला। सबैभन्दा सानो छोरी जो त्यति बेला 4 वर्षको हुनुहुन्थ्यो नि, उहाँले सचेत रूपमा चाहिँ कुरा बुझेर थाहा पाउँदाखेरिको पहिलो प्रतिक्रिया के थियो? उहाँले कस्तो हावभाव प्रस्तुत गर्नुभयो?
पहिलाको त्यस्तो भन्छ नि, मम्मीले छेकेको भए पनि हुन्थ्यो नि मम्मी, तपाईँ किन जानु परेको, तपाईँलाई किन पठाउनु परेको भन्छ बच्चा। अब बच्चा बुझ्ने भयो, अलिअलि भए पनि लेखापढाइ भयो बच्चाको, किन पठाएको भन्छ। तर जहाँ चाडबाड आउँछ नि स्कुलमा जाँदाखेरि त्यो बच्चाले के भन्छ, आमा आमा जानै नपाउने स्कुलमा नपाउने भनेपछि त हामीले अफिसले 10-5 ड्युटी गर्नै पर्ने।
आमा जान नपाउने छ अहिले पनि।
जो पीडित छ त्यसलाई त्यो अफिसले पनि शासनै हामीलाई मात्रै हुन्छ। म अलिक धनी भएर त्यो अफिसमा जाइरहेको भए मलाई त्यस्तो हुन्थेन होला। अब त्यो बच्चालाई त उयो हामीले पालेको जिम्मा लाउने हो, पालिने। ए दिदी मेरो बच्चा राखिदिनु न, मेरो बच्चा लिएर आउँछु नि भन्ने हो। बाउको अभाव त त्यो छोराछोरीलाई कस्तो बावल, तर रुन्छ कि त्यो बच्चा आएपछि रुन्छ, तपाईँ कहिले स्कुलमा आउनुहुन्न भन्छ। म आफै टोइलेटभित्र गएर बच्चाको अगाडि त रुन्न, बेसमारी रोएर अनि म कहिले कता कहिले कता हामीहरूको त्यहाँ धुपारी मन्दिर छ, त्यता घुमाउन लिएर जान्छु।
अब
के गर्नु के गरौँ भन्छु, म आत्तिएँ भने पनि मेरो बच्चा त गयो। अब म छु भन्छु, म छु भन्छु, तेरो बाउ भयो भने तेरो ड्याडी म बनेर बसेको छु भन्छु म।
एउटा
मेरो माइती पनि त्यही धुम्बाराही हो। त्यही भएर मैले अलिकति मलाई अलिकति डर छैन त्यहाँ बस्न,
उहाँहरूको अलिक सहयोगै छ।
सहयोग छ। माइतीको सहयोग नभएको भएर म यहाँसम्म उभिने मेरो स्थिति नै थिएन।
अहिलेको धेरैजसो हजुरको छोराछोरीको उमेरकाहरूले राजनीति खत्तम हो, यो गलत हो भनेर राजनीतिलाई अलिक घृणा गर्ने गर्छन्। हजुरको छोराछोरीहरूको कस्तो छ?
मेरो छोरा चाहिँ के भन्छ भने ड्याडी बित्नु भएको छ। म आफै भन्छु मेरो श्रीमान बितेर पनि मेरो श्रीमान किन सम्मान इज्जत पाउँदैन, हामीलाई चाहिएन, मरेकाले त सम्मान इज्जत त चाहियो नि त, हामीलाई पनि चाहिएन। म दुःख गर्छु, म दुःख गरेर खुवाउँछु तिमीहरूलाई भन्दाखेरि पनि मेरो बाबुले के भन्छ भने मम्मी ड्याडी गुम्नु भएको छ त्यसो नभन्नु न, ए मम्मी नभन्नु न भनेर समाचार हेर्छन्। मेरो कान्छी छोरी पनि हेर्छ, त्यो 4 वर्ष कञ्चनले त भोलि म खेल्छु मम्मी, तपाईँको ठाउँमा म तपाईँलाई घर राखेर म जान्छु ड्याडीको उसमा भन्छ। त्यो दुइटाले त भन्दैन, छोराले पनि भन्दैन, छोरा त अब त्यस्तै छोरा मान्छे त्यस्तै हुने हुन्छन्, तर छोरीले त्यसो भन्छ। मेरो कञ्चनले त्यस्तो राम्रो बोल्छ त्यसले, म जान्छु मम्मी तपाईँलाई हेर्छ यताउति बिहानको सबै गर्छ, अहिले 8मा पढ्छ।
समाचारहरू धेरै हेर्नुहुन्छ होइन छोराछोरीहरू?
छोराछोरी त तिनटै बुद्धियानका छन्, त्यही पनि अब छोराले त तपाईँलाई किन पठाउनु भएको, भन्छ। चाडबाड आउँदाखेरि त्यो छोराले बाउ देख्न नपाउँदा नि पनि सबै कुरा त सबैको बाउ आमा हिँड्दाखेरि त उनीहरूलाई त पीडा त छ नि। त्यही पनि म त्यस्तो मौसम त दिएको छैन। म आफै बाउ बनेर आफै आमा बनेर पनि जतिखेर भए पनि छोराछोरीलाई अरू मै जस्तो महिलाहरू पनि कति छन् नि त छोराछोरी छोडेर हिँड्ने छैनन् र।
अब अरूहरूका लागि पनि शिक्षा हुन सक्छ होइन? यहाँले आफ्नो छोराछोरीलाई दह्रो मनको बनाउन, बलियो मुटुको बनाउन के के उपायहरू रच्नुहुन्छ, कसरी?
मैले चाहिँ नि के भन्छु भने नि त्यो दुईवटा जेठीलाई र सुमन मेरो छोरालाई चाहिँ नि म आफ्नो के के गर्छौ तिमीहरू गर, मेरो कान्छी छोरी बाठी पनि छ, तिमी कतिसम्म पढ्न सक्छौ, त्यही एउटा तिन कञ्चन बाटो पनि छ, पढाइमा पनि डिसिसन हानेर ल्याउँछ उसले, जहिले पनि त्यस्तो ल्याउँछ क्या उसले।
कञ्चन कान्छी छोरी हजुर।
तिमी के गर्छौ तर ड्याडीको चाहिँ नछोड, म मरेर गएँ भए पनि नछोड, हामी पनि कति बाँच्छौँ र हिँडिरहिन्छ, 10 तारिकको पिर छ। यो राजनीति तैँले खेल्ने हो, ड्याडीको राजनीति मैले रगत तैँले बिर्सिस् भने हामीलाई भगवान्ले पोल्छ। हेर्नु त त्यत्रो चाहिँ 12 चाहिँ गतेको चाहिँ भूकम्पले भगवान्ले शक्ति दिएको, त्यही पर्खाल यही घरको पर्खाल आएर मेरो छोराछोरीलाई किचेर त्यति बेला मार्ने भगवान्ले शक्ति दिएको हो क्या होइन। म त्यही बेलामा मेरो दाइको 6 महिनामा माइती जाँदाखेरि बच्चालाई ठ्याक्क भित्र केही नभएको, त्यो गाह्रो बलियो पनि छैन मेरो त्यो घरको, त्यस्तो बलियो घरमा मेरो तिनवटा छोराछोरीलाई त्यही भित्र जोगाएर राखेको। 12 गतेको भूकम्पले पनि त्यस्तोसम्म शक्ति दिएको हाम्रो घरमा, एउटा सम्मान कार्यक्रम सुद्धा नखसेको उहाँको। म आफू सत्य रहेछु भन्ने कुरो भगवान्माथि त्यही विश्वास गर्छु म। उहाँले मलाई दुःख परेको बेला नि के अरे राति पनि सपनामा पनि के अरे हात छेकिदिनुहुन्छ, दुःख नगर है नरोआऊ है तिमीहरू भन्नुहुन्छ। तर यहाँसम्म मैले तिनवटा छोराछोरी नानीहरू यहाँसम्म लिएर आएको छु।
अब उहाँका
मेरो माइती पनि त्यहीँ भएर मैले माइतीलाई पनि यस्ता घटनाहरू कुराहरू म केही गर्दिनँ, म महिला हो नि त, धेरैले महिलाले कुरा खोल्छ भन्छ नि, म आफ्नो मनमा राख्छु। उहाँले पनि त्यसो भन्नुहुन्थ्यो मलाई, कल्पना तिमी महिला हो, तिमीले जे पनि नबोल्देऊ भनेर उहाँले मलाई सम्झाइरहनुहुन्थ्यो। एउटा गरिब देखेपछि पनि देऊ खाना, बरु हामी नखाउँला भन्ने आज श्रीमान गुमाएको छु मैले, त्यस्तो श्रीमान गुमाएको मैले। एउटा लिपस्टिक र एउटा मैले पोतेको डोडो सुद्धा किन्न नपर्ने श्रीमान गुमाउँदाखेरि कस्तो भएको होला मलाई, के भएको होला त्यो त मलाई छ। अचानक चोट खुकुरीलाई मात्रै थाहा हुन्छ, मलाई छ, तर मलाई समाजले खुसी छ भन्छन् होला, मनले भन्छन्। मै पनि अर्कोलाई परेको बेला भन्छु भने उसले पनि मलाई भन्छ, तर के छ त मेरो मनमा छ।
एकदम पीडा हुँदा हुँदै
आज मलाई 18 वर्षको छोरा देख्दाखेरि पनि मलाई त्यो खुसी लाग्छ। मेरो घरमा आज फेरि मेरो श्रीमान जस्तै छ मेरो छोरा, त्यो बाबु देखेपछि मैले बिर्सिन्छु कि त्यस्तो छ बच्चाहरू। आज 18 वर्षको बनाएँ मैले त्यो छोरा।
धेरै दुःख परेपछि मान्छे धेरै कमजोर मात्रै होइन, झन् बलियो पनि हुँदो रहेछ है।
म आज त्यस्तो बलियो नहुने मान्छे, म अर्कालाई नमस्कार नगर्ने मान्छे, म कति जिद्दी थिएँ भने त्यति बेला अर्कालाई नमस्कार म त गर्दिनँ। मेरो बुवा एकदम सम्मान हुनुहुन्थ्यो क्या, मेरो बुवा पनि यस्तो जस्तो सुकुम्बासी जग्गाहरू बाँड्ने यस्तो एकदम मेरो बुवा आर्मीमा जाइरहेको, हामीहरूको धेरै परिवार छन्, हाम्रो अहिले नै परिवार 30-40 जना छौँ, हामी सानो छैनौँ त्यहाँ माइतीमा। तर बुवाले दुःख गरेर भए पनि हामीलाई त्यो सिकाएको। मेरो बुवा त्यस्तो खालकै हुनुहुन्थेन, तर बुवा त हामीसित रहनुहुन्न, मेरो श्रीमान पनि रहनुहुन्न, मेरो मम्मी पनि रहनुहुन्न, त्यही पनि मलाई त्यस्तो शिक्षा आउने, कसैलाई दुःख परेको मैले अहिले पनि म हेर्न सक्दिनँ। सकेको गर्छ मेरो मम्मीले, हामीलाई गर्दैन, बरु मम्मीले बरु यो घरै दिन्छ भन्छ मेरा छोराछोरी।
श्रीमान हुँदाको भन्दा नहुँदाको बेलामा झन् बढी बलियो चाहिँ हुनुभयो आफू चाहिँ होइन?
बलियो, बोल्न आइयो, बोल्न पाइयो, बोल्यो।
हजुर। अब सुन्नु न, धेरै श्रीमान भएका श्रीमतीहरू नै पनि श्रीमानको वियोगपछि चाहिँ बलियो हुने, दह्रो हुने हुन्छन् भने श्रीमान रहँदा रहँदै पनि त्यो हुन सक्छन् होला नि, अलिक भर पर्छन् कि के हो धेरै मान्छेहरू हो, धेरै महिलाहरू, उनीहरूलाई के भन्नुहुन्छ, केही सुझाव होला नि?
अब श्रीमान हुनेहरूको त दुई पाङ्राको के सुझाव दिन्छु भने दुई पाङ्रा त छँदैछन्, एक पाङ्रा दौडिँदाखेरि पनि कहाँ हन्डर खाइन्छ त, एक दिन त पक्कै खाइन्छ हन्डर त। म एक पाङ्रा दौडिरहेको छु नि त, मैले आफैले हन्डर खान्छु। म कहिलेकाहीँ मेरै बच्चालाई के कमी भइरहेको हुन्छ, म स्कुलमा पनि फिस तिर्न जान सक्दिनँ, तर म बलियो किन मान्छन् यो शहीदको परिवार, अरूलाई त कसरी हेर्छन् थाहा छैन। हामीलाई स्कुलमा सुद्धा प्रिन्सिपल सरले बोलाउनुहुन्न, म आफूले बलियो भएर हो कि जस्तो लाग्छ।
के यस्तो पनि हुन्छ होला, अलिकति रोक्छु ल हजुर,
तर जायज कुरा हामीले गर्नै पर्छ, नचाहिने चाहिने कुरा गर्नु हुँदैन हामी महिला भएर।
यही बलियो चाहिँ, यही बलियो श्रीमान हुँदा हुँदै भएको भए झन् दुवैजना बलियो हुँदा कस्तो राम्रो हुन्थ्यो होला होइन?
बलियो हुन्थ्यो, त्यो हुन्थ्यो। अब मेरो अरू त श्रीमान भएर अरूको चाहिँ श्रीमान भएर पनि कति रोएका छन् नि त, कस्तो रोएको छन् नि त महिलाहरू।
तर यस्तो हुन्छ होला नि, श्रीमानहरूले म हुँदा हुँदै काम गरिरहनुपर्छ, बलियो देखिरहनुपर्छ, बाहिर गइरहनुपर्छ पनि कतिले भन्छन् होला होइन?
भन्नु हेर्नु न, अहिले मलाई श्रीमान भइदिएको भए म आज यो स्थितिमा आउने थिइनँ होला। म के मेरो श्रीमानले कसरी राख्नुहुन्थ्यो होला। अब अहिले म निस्केँ भने पनि मेरो बाबुले सोध्छ, मम्मी तपाईँ कति बेला आउने भनेर।
अब अघि भन्नुभयो नि यहाँले, हजुर
अब त मलाई श्रीमानले सोध्नु त हुन्न, मैले श्रीमानलाई सम्झिनुपर्छ, दुःख सुख पाइलै पछि सम्झिनुपर्छ। मलाई गाह्रो भएको दिन पनि मैले छोराछोरी त रुनु भएन, म आफै रुनुपर्छ।
अघि यहाँले हामीलाई केही चाहिँदैन, सम्मान हुनु पर्यो शहीदको भन्नुभयो नि,
त्यति हो। माला लगाएर आज गणतन्त्रको दिवसको दिन आज कहाँ माला लगाएको छ त खै त शहीदलाई?
त्यो के गर्दा सम्मान हुन्छ?
त्यो शहीदलाई उहाँहरूले माला लाउनै पर्थ्यो। यत्रो संविधान लेखेको इतिहासमा आज यही दुर्भाग्य हो त। म मात्रै रुन्न, मेरा सबै साथीहरूले रुन्छन्।
जतिले गुमाउनु भयो होइन?
सुनिता घिमिरेको त एउटा छोरा छ, कोठा लिएर बसेको छ बलम्बुमा। हेरी पर्वाको दुईवटा छोरा छ। हेरी आज मुकेश काइसका यस्तो रोएर बसेको चाहिँ नि त्यो आमालाई कति गाह्रो भएको होला। छोरा त श्रीमान स्याहार्न सजिलो हुन्छ, छोरा स्याहार्न आमालाई सजिलो हुँदैन। हामीले हरेक कुरा उहाँको उसको चाहिने हामीले चाहिने पल पल चाहिने उ गर्न सक्नुपर्छ।
अब सरकारलाई के भन्नुहुन्छ?
हामीलाई कति गाह्रो हुन्छ।
सरकारलाई
सरकारले के भन्नु, ऊ त्यस्तो त्यो मुकेश काइसको जस्तोलाई त हेरे छैन। हामी त सरकारको लागि त उनीहरूले सरकारले बिर्सिसके हामीलाई। अहिले कल्पना बोयलकोटी भनेर चिन्छ र मलाई नेताले? मैले चाहिँ कल्पना बोयलकोटी भन्नुपर्छ, त्यो स्थिति आयो अहिले। अनि हामी चाहिँ अहिले नै विद्या भण्डारीले मलाई चिन्नुहुन्छ र? मैले चिन्नुपर्छ उहाँलाई।
सुन्नु न, चन्द्र बयलकोटीज्यू त 2-3 पटकसम्मको दोहोरो भिडन्त जस्तोमा पनि परेर बाँचेर फेरि जानुभयो, तर पछिल्लो समय चाहिँ यत्तिकै बिना कुनै राजनीतिक दर्शन विचार सङ्घर्ष नगरिकन अर्कै कारणले मरेकाहरूलाई पनि शहीद घोषणा गर्नेहरू भइरहेछन् नि, के भन्नुहुन्छ?
दुई तीन पल्टै गरेका छन् नि। मोटरले किचेरै चाहिँ नि के अरे शहीद घोषणा हुने, साइकलले किचेरै शहीद घोषणा हुने, रुखले खिचेरै शहीद घोषणा हुने, त्यो दुर्भाग्य होइन त हाम्रो। हाम्रो चाहिँ खिल्ली उडाएको होइन त यिनीहरूले। हामीले कतिचोटि टेलिभिजनमा बोल्छौँ, यो हुन दिनु हुँदैन। मोटरले किचेर शहीद घोषणा हुने भए अनि यो शहीदहरू के का लागि शहीद बने त? यिनीहरू के का लागि बलिदान बने त? त्यो त नेताहरूले त खुद देखेका छन्, नेताहरूले नै लगेर पशुपतिसम्म लगेका छन्, शोभायात्रा गरेका छन्, के को लागि त?
अन्तिम
हाम्रो आँखा छारो हाले त उनीहरूले।
गलत मान्छेहरूलाई शहीद घोषणा गर्न थाले पछाडि होइन?
हाम्रो खिल्ली तिमीहरू नि शहीद उनीहरू नि शहीद भन्दाखेरि पनि म त शहीदको पत्नी नै भन्दिनँ। एउटा कार्ड बनाएको छ, मन्त्रालयबाट दिएको छ, त्यो पनि देखाउँदिनँ। जतिसम्म लड्ने लड्ने, नलडे कारणमा अनि देखा जाए भन्दै हामीले चाहिँ नि त्यसरी हिँड्छौँ। अब यत्रो चाहिँ गोकर्णमा चाहिँ नि रिसोर्ट बनाए, त्यत्र चाहिँ नि करोडौँ रुपियाँ दाम ओछ्याए, त्यति बेला हामीलाई युज प्रयोग गरे त्यहाँ शहीदका पत्नीहरू पहिल्यै सिधै चाहियो।
अन्तिममा के भन्नुहुन्छ?
अब अहिले त्यहाँ कार्यक्रम शुद्ध गरेको हुँदैन। यही हो त हाम्रो, उनीहरूको पेट भरेपछि शहीदलाई बिर्सिने यही हो त। आज यो नेताहरूले यो लोकतन्त्र आएपछि कहाँ कहाँ पुगेका छन्? त्यति बेला त थिएन नि त, मोबाइल पनि बोकेका थिएन नि त मान्छेले। अहिले जुत्ता लाउन नपाउने, चप्पल लाएर आउने नेता ब्याग बोकेर चाहिँ नि हामीले देख्छौँ। हामी त सभासदसित पनि घिन लाग्छ। हेरी अरू कसरी हात मिलाउँछौँ, हामी त हात पनि मिलाउँदैनौँ।
आजलाई हामी कुराकानी अन्त्य गरौँ है, केही छ अन्तिममा?
छैन, मलाई पनि अब टेलिभिजन माउन्टेन टेलिभिजनमा बोलाएर आज चाहिँ नि यत्रो गणतन्त्र दिवसको दिनमा अरू टेलिभिजनले सम्झिनु पर्थ्यो हामीलाई पनि, धेरैलाई, धेरै परिवारहरूले पनि, सबै सुनिताहरूले पनि मुकेश काइस कहाँ कहाँ को पुग्यो हामीलाई थाहा भएन होइन। तर यहाँसम्म बोलाएर आज मैले यो दुःख पोख्न पाएको, मेरो श्रीमानको सम्झना गर्न पाएको खुसीमा म यति भन्दै नमस्कार गर्छु।
धन्यवाद, नमस्ते। दर्शकवृन्द, आज गणतन्त्र दिवसका दिन हामीले शहीद चन्द्र बयलकोटीका श्रीमतीलाई कुराकानी गऱ्यौँ बोलाएर, कल्पना बयलकोटीज्यूलाई। कल्पना बयलकोटीज्यूले केही महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। जोसुकैलाई जुनसुकै न्युमा मर्दा पनि शहीद घोषणा गरिहाल्ने कुरामा सबैभन्दा बढी उहाँको विमति छ। उहाँको श्रीमान मुलुकका शहीदहरूको सपनाको मुलुक बन्न सकोस्। यहाँलाई धन्यवाद। हामी अर्को श्रृङ्खलाका साथ फेरि भेट्नेछौँ। यसपछिका कार्यक्रमका लागि हेर्दै गर्नुहोस् माउन्टेन टेलिभिजन। नमस्ते।